अबको भाषा जे लिङ्क इन्टरनेसनल एजुकेसनसँगको जापानिज भाषा। हाई मिनासान कन्निचिवा, नमस्ते। जे लिङ्क इन्टरनेसनल एजुकेसनको जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। तपाईँहरू पनि जापानिज भाषा सिकेर जापान जाने विश्वासिलो र भरपर्दो ठाउँ खोजिराख्नु भएको छ भने हामी आइसकेका छौँ। हामी कहाँ विद्यार्थी भिजा र कामदार भिजा, एसएसडब्लु, टिआइटिपी र ब्याचलर भिजाका तयारी कक्षाहरू हरेक हप्ता सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला तलको नम्बर र डिटेल्समा। योरोशिकु ओनेगाइसिमासु। आजको भिडियोमा म तपाईँहरूलाई मिन्ना नो निहोङ्गो किताबको लेसन 10 मा रहेको ग्रामर, भोकाबुलरी, कोतोबा, सेन्टेन्स प्याटर्न, बोङ्के, इक्जाम्पल सेन्टेन्स, रेइबुन र प्र्याक्टिस ए, रेन्चु एलाई नेपाली भाषाबाट एकदमै सजिलो तरिकाले सिकाउनेछु।じゃあ皆さん、今日も一緒に頑張りましょう。सबैभन्दा पहिला लागौँ मिन्ना नो निहोङ्गो लेसन 10 मा प्रयोग हुने शब्दको अर्थ सिक्नतर्फ। इमास, इमास। सजीव वस्तुहरूको लागि छ भनेर भन्नुपर्दाखेरि के हुन्छ? इमास। आरिमास, आरिमास। निर्जीव वस्तुहरूलाई छ भनेर भन्नुपर्दा आरिमास हुन्छ है। इरो इरोना, इरो इरोना। थरी थरीका भन्दाखेरि इरो इरोना। ओतोको नो हितो, ओतोको नो हितो, केटा मान्छे। ओन्ना नो हितो, ओन्ना नो हितो, केटी मान्छे। ओतोको नो को, ओतोको नो को, केटो है, केटो भन्दाखेरि ओतोको नो को। ओन्ना नो को, ओन्ना नो को, केटी। इनु, इनु, कुकुर। नेको, नेको, बिरालो। कि, रुख। मोनो, मोनो, चिज अथवा वस्तु। देन्ची, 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 ब्याट्री। हाको, हाको, बक्स, बक्स। रेइजोको, रेइजोको, फ्रिज। ताना, ताना, र्याक दराज। मादो, मादो, झ्याल। कोएन, कोएन, पार्क। किस्सातेन, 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 कपी पसल है, कपी सपलाई हामी किस्सातेन भनेर भन्छौँ। होन्या, होन्या, बुक स्टोर, पुस्तक स्टोर। नोरिबा, नोरिबा, बस स्टप, गाडी चढ्ने ठाउँ है, चढ्ने ठाउँलाई हामी नोरिबा। केन, केन, प्रान्त अथवा प्रदेश। उए, उए, माथि। सिता, सिता, तल। माए, माए, अगाडि। उसिरो, उसिरो, पछाडि। मिगी, मिगी, दायाँ। हिदारी, हिदारी, बायाँ। नाखा, नाखा, भित्र। सोतो, सोतो, बाहिर। तोनारी, तोनारी नजिकै छेउमै भन्दाखेरि तोनारीको प्रयोग गरिन्छ। चिखाकु, चिखाकु नजिक। आइदा, आइदा बीच अथवा खाली भाग। या नादो, या नादो र आदि इत्यादि भन्दाखेरि या नादोको प्रयोग गरिन्छ। इचिबान, इचिबान सबैभन्दा अथवा एक नम्बर भन्दाखेरि इचिबानको प्रयोग गरिन्छ। स्विची, स्विची स्विच। बेद्दो, बेद्दो बेड ओछ्यान। दोआ, दोआ ढोका। पोस्तो, पोस्तो पोस्ट बक्स पत्र बक्स है। बिरु, बिरु भवन बिल्डिङ। नानी नानी या, या स्टोर। या मात्रै आयो भने स्टोर हुन्छ है। होन या आयो भने होन भनेको के हो? किताब, किताब स्टोर। फुकु लुगा, फुकुया भनेर आयो भने के हुन्छ? लुगा पसल। दोमो सुमिमासेन, दोमो सुमिमासेन, दोमो सुमिमासेन। धेरै धेरै धन्यवाद।
मिन्ना नो निहोङ्गो लेसन 10 第10課मा प्रयोग हुने भोकाबुलरीहरू पढिसके पछाडि अब हामी पेज नम्बर 82 हाचिज्यू निबानको बुङ्केलाई पढ्नतर्फ लागौँ है त। बुङ्के नो इचिबान देश। एक नम्बरमा हेर्नुहोस् त के छ? आसोको नि कोम्बिनी गा आरिमास। आसोको नि कोम्बिनी गा आरिमास। ऊ त्यहाँ कोम्बिनी स्टोर छ। हामीले अघिल्लो लेसनमा सजीव वस्तु अथवा निर्जीव वस्तुलाई छ भन्दाखेरि कुन पार्टिकल राख्ने भनेको थियौँ? मिनासान ओबोइतेमासका गा पार्टिकल है। नाउनभन्दा पछाडि कुनै पनि कुरा छ भनेर आयो भने सजीव वस्तुलाई छ भन्दाखेरि हामी के भन्छौँ? इमास। अनि निर्जीव वस्तुलाई आरिमास। नाउन प्लस गा प्लस आरिमास अथवा इमास हुन्छ भनेर हामीले अघिल्लो हप्तामा पढिसकेका छौँ। आज फेरि अर्को एउटा नयाँ कन्डिसन आएको छ, हेर्नुहोस् त। कुनै पनि ठाउँमा कुनै पनि कुरा छ भन्नुपर्दाखेरि के हुन्छ? नि पार्टिकल लाग्छ है। यहाँ हेर्नुहोस् त, नि पार्टिकल आएको छ है। आसोको भनेको के भयो? ठाउँ। ठाउँभन्दा पछाडि के आएको छ? नाउन। नाउन आयो गा आरिमास है। राम्रोसँग बुझ्नुहोस् है, कुनै पनि कुरा कुनै पनि प्लेसमा छ भन्नुपर्दाखेरि जहिले पनि के आउँछ? नि पार्टिकल आउँछ है। है जात्सुकी नि बानिकी मास। दुई नम्बरमा हेर्नुहोस् त, मिनासान पढ्नुहोस् त के छ? रोबी नि सातोसान गा इमास। प्रतीक्षा हलमा है। रोबी भनेको के हो? वेटिङ रुम है। वेटिङ रुम, वेटिङ रुममा सातोजी हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ के छ? पर्सन हितो है। सातोसान भनेको व्यक्ति, व्यक्ति छ। के हुन्छ यहाँ? गा पार्टिकल लाग्यो। हेर्नुहोस्, अब त्यहाँभन्दा अगाडि कहाँ हुनुहुन्छ त? प्रतीक्षा हलमा है, वेटिङ रुममा हुनुहुन्छ। त्यही भएर यहाँ के आयो? नि पार्टिकल लाग्यो है। हेर्नुहोस् है मिनासान है। जाचुकी सान बानिकी मास। तिन नम्बरमा हेर्नुहोस् त के छ? टोकियो डिज्नील्यान्ड वा चिबाकेन नि आरिमास। टोकियो डिज्नील्यान्ड वा चिबाकेन नि आरिमास। टोकियो डिज्नील्यान्ड चाहिँ कहाँ छ त? चिबाकेनमा छ है। हेर्नुहोस् त, चिबाकेनमा के छ? टोकियो डिज्नील्यान्ड छ है। टोकियो डिज्नील्यान्ड वा चिबाकेन नि आरिमास। हाई जा चुगी किमास। चुगी यौन देश। यौन मानमा हेर्नुहोस् त के छ? खाजकु वा न्युयोर्कु नि इमास। खाजकु वा न्युयोर्कु नि इमास। परिवार न्युयोर्कमा हुनुहुन्छ।
यो सेन्टेन्समा हेर्नुहोस् त, किन न्युयोर्क भन्दा पछाडि नि पार्टिकल आयो त फेरि? हेर्नुहोस् त, न्युयोर्क भनेको के हो? प्लेस है। प्लेसमा चाहिँ केही कुरा छ भन्नुपर्दा के हुन्छ? नि पार्टिकल लाग्छ है। नाउन भन्दा पछाडि हेर्नुहोस् त, यो कोम्बिनी भनेको के हो? नाउन। नाउन अनि आरिमास आयो भने बिचमा के हुन्छ? गा पार्टिकल लाग्यो। यही सेन्टेन्समा हेर्नुहोस् त, प्लेस कुन हो यहाँ? आसको है। आसको भनेको ऊ त्यहाँ, यो के हो? ठाउँ हो नि है, प्लेस। प्लेस आएको कारणले के आयो? नि आयो है। पछाडि आरिमास अथवा इमास आउनु पर्यो, त्यहाँभन्दा अगाडि नाउन आउँछ भने गा पार्टिकल, अनि प्लेस आउँछ भने के हुन्छ? मा भन्नुपर्दा नि पार्टिकलको प्रयोग गरिन्छ है। मिनासान ओके दाइजोबु देसु का? हाइ आइजा चुगी किमा चुगी हेर्नुहोस् त, पेज नम्बर 82 कै रेबुनलाई हेर्छौँ है, तपाईँहरू पनि सँगै हेर्नुहोस् है। आइजा रेबुन नो इचिबानी किमास। मिनासान कोरे नान देसु का? कोनो बिरु नि एटिएम गा आरिमासु का? यो बिल्डिङमा एटिएम छ भनेर भनिएको छ यहाँ। यो सेन्टेन्समा एकचोटि राम्रोसँग हेर्नुहोस् त, के गरिएको छ यहाँ। बिरु नि, नि पार्टिकल आएको छ यहाँ। हेर्नुहोस् त, प्लेस हो नि त होइन, बिल्डिङमा भनेको छ है। प्लेस, प्लेसभन्दा पछाडि मा केही कुरा छ कि छैन भनेर आयो भने के हुन्छ त? नि पार्टिकल लाग्छ। अनि यहाँ भएको कुरा चाहिँ के हो त? नाउन के हो त? एटिएम। एटिएम चाहिँ के त छ भनिएको छ है। एटिएम नाउन भयो। अनि यहाँ के आउँछ? गा पार्टिकल फिक्स आउँछ है। कोनो बिरु नि एटिएम गा आरिमासु का? मिनासान कोताए नान देसु का? कोताए दासिमास। कोताए हेर्नुहोस् त के छ? हाइ निखाइ नि आरिमास। हाइ निखाइ नि आरिमास। दुई तलामा छ है, प्लेसमा छ यहाँ। नाउन आएको छैन यहाँ होइन, प्लेस मात्रै आएको छ। दुई तलामा छ। निखाइ नि आरिमास है। जत्सुगी निमा निकिमास। दुई नम्बर हेर्नुहोस् त के छ। ल तपाईँहरूले दुई नम्बर पढ्नुहोस् त के छ। अब मसँगै भन्नुहोस् है। आसोको नि ओतोको नो हितो गा इमास ने। आसोको नि ओतोको नो हितो गा इमास ने। आनो हितो वा दारे देसु का? आनो हितो वा दारे देसु का? ऊ त्यहाँ केटा मान्छे छ नि, ने आउने बित्तिकै छ नि भन्ने खालको मिनिङ लाग्छ है। ऊ त्यहाँ त्यो केटा मान्छे छ नि, त्यो मान्छे को हो? आनो हितो वा दारे देसु का? ऐ कोदाए के छ? आइएमसी नो मात्सुमोतो सान देस। आइएमसी नो मात्सुमोतो सान देस। आइएमसीको मात्सुमोतोजी हो। आइ चुगी सानमा निकिमास। सानमान देस। सानमानको पढ्नुहोस् त मिनासान। निवा नि दारे गा इमासु का? निवा नि दारे गा इमासु का? बगैँचामा को छ? निवा भनेको चाहिँ बगैँचा है, गार्डन। दारेमो इमासेन, नेको गा इमास। दारेमो इमासेन। दारे भनेको के हो? को। अनि दारेमो भनेको के हो? कोही पनि है, कोही पनि। इमासेन छैन, नेको गा इमास बिरालो छ। है चुगी यौमा निकिमास। मिनासान यौमान योन्दे कुदासाई। पढ्नुहोस् त 4 नम्बरको लागि। हाको नो नाका नि नानी गा आरिमासु का? हाको नो नाका नि नानी गा आरिमासु का? बक्साको भित्र के छ है? हाको भनेको बक्स अनि नो को, नाका भनेको भित्र के छ? फुरुई तेगामी या स्यासिन नादो गा आरिमास। फुरुई तेगामी या स्यासिन नादो गा आरिमास। पुरानो चिठी र फोटो आदि छ। यो सेन्टेन्समा एकचोटि ध्यान दिएर हेर्नुहोस् त के छ। पुरानो चिठी र आएको छ है। र भनेको बेलामा यहाँ या आएको छ। फेरि अस्ति भर्खर हामीले के पढेका थियौँ त? र भन्दाखेरि तो पार्टिकलको प्रयोग गर्ने भनेर पढेका थियौँ। आज के आयो? या आयो। अब र भन्दाखेरि तो कति बेला प्रयोग गर्ने, या कति बेला प्रयोग गर्ने म तपाईँलाई सिकाउँदैछु है। एकदम ध्यान दिएर हेर्नुहोस् है त।
बक्साको भित्र के छ भनेर यहाँ प्रश्न सोधियो। हाकोनो नाकानी नानी गा आरिमासका भनेर प्रश्न सोधियो। यहाँ एन्सरमा के त फुरुई तेगामी या स्यासिन नादोगा आरिमास भनेर एन्सर दियो। कस्तो बेला यो याको प्रयोग हुन्छ भन्दाखेरि बक्साको भित्र चाहिँ फुरुई तेगामी पुराना चिठीहरू अनि स्यासिन फोटो भन्दा बाहेक अरू पनि धेरै कुरा छन्, तीभन्दा धेरै कुराहरू छन् है। त्यति बेला फेरि हामीलाई नादोले पनि जोडिन्छ है। पुरानो चिठी र फोटो आदि इत्यादि छन् भन्ने बेलामा जापानिज भाषामा चाहिँ नादो पनि जोडिन्छ है। या आउँदाखेरि नादो पनि सेटमा आउँछ। अब यो हाकोनो नाका यो बक्साको भित्र चाहिँ फुरुई तेगामी अनि स्यासिन मात्रै दुईटा कुरा मात्रै भएको भए के हुन्थ्यो? फुरुई तेगामी तो स्यासिन गा आरिमास मात्रै हुन्थ्यो है। मिनासान वाकारिमास का बुझ्नुहुन्छ? दुईटा मात्रै कुरालाई र भन्दाखेरि के हुन्छ? तोको प्रयोग गरिन्छ। अनि धेरै कुरा आदि इत्यादि भन्ने बेलामा र भन्दाखेरि के प्रयोग गरिन्छ त? या पार्टिकल प्रयोग गरिन्छ है। मिनासान योको ओबोइते कुदासाई, कोरे ताइसेत्सु देसु, यो धेरै इम्पोर्टेन्ट छ है। जा मिनासान चुगी इकिमासु, चुगी गोबान देसु। हेर्नुहोस् है, पेज नम्बर 82 के रेबुनको गोबान हेर्नुहोस् है त, 5 नम्बरमा के छ? मिनासान कोरे नान देसु का? पढ्नुहोस् त। युबिन वा दोको नि आरिमासु का? हेर्नुहोस् त, यो प्लेस है। हामीलाई केही कुरा सोध्नु पर्यो भने यसरी सोध्न सकिँदो रहेछ। नानी नानी वा दोको नि आरिमासु का? मिनासान के हो यो? हेर्नुहोस् त, पोस्ट अफिस कहाँ छ? युबिन वा दोको नि आरिमासु का? पोस्ट अफिस कहाँ छ? कोताए हेर्नुहोस् त, एकिनो चिकाकु देसु, गिन्को नो माए नि आरिमासु। एकिनो चिकाकु देसु। स्टेसनबाट के त ट्रेन स्टेसनको नजिकै छ। गिन्को नो माए नि आरिमासु ब्याङ्कको अगाडि छ। हेर्नुहोस् है, हामीले यसरी लोकेसन भन्ने बेलामा पनि धेरै युजफुल हुँदो रहेछ है। हेर्नुहोस् त, केही कुरा सोध्नु पर्यो भने दोको नि आरिमासु का कहाँ छ अनि भन्दाखेरि के हुन्छ त? नो चिकाकु, नो माए, नो उसिरो है। अगाडि पछाडि दायाँ बायाँ यी डिरेक्सनसँग सम्बन्धित कुरा भन्दा पछाडि के लाग्छ? जहिले पनि नि पार्टिकल लाग्छ है। माए नि आरिमासु। चुगी रोकुबान इकिमासु। मिरासान वा दोको नि इमासु का? मिरासान वा दोको नि इमासु का? मिराजी कहाँ हुनुहुन्छ? यहाँ एन्सरमा के छ? खाइगित्सु नि इमासु। खाइगित्सु भनेको के थियो मिनासान? मिटिङ हल है। मिटिङ हलमा हुनुहुन्छ। खाइगित्सु नि इमासु। मिनासान इमा दोको नि इमासु का? है। जा चुगी इकिमासु। चुगी रेन्चु ए हेर्नुहोस् त मिनासान, पेज नम्बर 84 को है। जा इचिबान इकिमासु। 1 नम्बर राम्रोसँग हेर्नुहोस् है, मसँगै पढ्नुहोस् है त। आसोको नि देनवा गा आरिमासु। आसोको नि देनवा गा आरिमासु। ऊ त्यहाँ फोन छ। यो सेन्टेन्स हेर्नुहोस् त कुन प्याटर्नमा छ। यो सेन्टेन्स कुन प्याटर्नमा छ हेर्नुहोस् त। यहाँ प्लेस भन्दा पछाडि नि आएको छ है। ऊ त्यहाँ भनेको त ठाउँ हो होइन। ऊ त्यहाँ चाहिँ के त फोन छ। ऊ त्यहाँ भनेको प्लेस भयो, प्लेस भन्दा पछाडि नि पार्टिकल लाग्यो अनि देनवा भनेको फोन नाउन आयो, गा पार्टिकल आयो अनि पछाडि निर्जीव वस्तुलाई छ भन्दाखेरि आरिमास आएको छ है। सेम यही प्याटर्नमा हेर्नुहोस् त, यही प्याटर्नमा हामी देनवाको ठाउँमा बिरु राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। आसोको नि बिरुगा आरिमास। आसोको नि बिरुगा आरिमास। ऊ त्यहाँ बिल्डिङ छ। अब सेम यही प्याटर्नमा देनवाको ठाउँमा खोएन राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है। आसोको नि खोएन गा आरिमास। आसोको नि खोएन गा आरिमास। ऊ त्यहाँ पार्क छ। मिनासान सिसुमन देसु। अब तपाईँहरूको पालो है। ऊ त्यहाँ के छ भनेर प्रश्न बनाउनुहोस् त। ऊ त्यहाँ के छ? हाई दोजो। हाई, यहाँ हेर्नुहोस् त, मिल्यो कि मिलेन? आसोको नि नानी गा आरिमासु का? आसोको नि नानी गा आरिमासु का? ऊ त्यहाँ के छ? हाई मिनासान चुगी इकिमासु। चुगी निबान देसु। निबानको यो सेन्टेन्स पढ्नुहोस् त। आसोको नि यामादा सान गा इमासु। आसोको नि यामादा सान गा इमासु। ऊ त्यहाँ यामादाजी हुनुहुन्छ है। हेर्नुहोस् त यहाँ कस्तो प्याटर्नमा छ यो। प्लेसमा नाउन छ, नाउनको यहाँ यामादाजी है, पर्सन हो नि त, गा इमास। अघि छ भन्दाखेरि आरिमास आएको थियो, अहिले छ भन्दाखेरि के आयो? इमास आयो। किन आयो त?
सजीव वस्तुलाई छ भन्दाखेरि जहिले पनि के हुन्छ? इमास। अनि कुन ठाउँमा छ त? प्लेस भन्दा पछाडि मा भन्नुपर्दा नि पार्टिकलको प्रयोग हुन्छ है। राम्रोसँग हेर्नुहोस्, सेम यही प्याटर्नमा हामी यामादा सानको ठाउँमा ओतोको नो हितो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है। आसोको नि ओतोको नो हितो गा इमास। आसोको नि ओतोको नो हितो गा इमास। ओतोको नो हितो के हो? ऊ त्यहाँ केटा मान्छे छ है। अब फेरि हामी यामादा सानको ठाउँमा सेम एउटै प्याटर्नमा यामादा सानको ठाउँमा कोदोमो राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है। आसोको नि कोदोमो गा इमास। आसोको नि कोदोमो गा इमास। ऊ त्यहाँ बच्चा छ। मिनासान सिचुमन सिमास। हेर्नुहोस् त यहाँ ऊ त्यहाँ को छ भनेर बनाउनुहोस् त तपाईँहरूले जापानिज भाषामा। आसोको नि दारे गा इमास का। आसोको नि दारे गा इमास का। आसोको नि दारे गा इमास का। ऊ त्यहाँ को छ। चुकी इकिमास। चुकी पेज नम्बर 84 है। सानमान, सानमान मसँगै पढ्नुहोस् है त। सुपानो तोनारिनी किस्सातेन गा आरिमास। सुपानो तोनारिनी किस्सातेन गा आरिमास। सुपर मार्केटको नजिकै कफी सप छ। नजिकै भन्दा पनि छेउमै भनेर बुझ्नुहोस् है, छेउमै कफी सप छ। अब तोनारीको छेउमा नाका राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है। सुपानो नाकानी किस्सातेन गा आरिमास। सुपानो नाकानी किस्सातेन गा आरिमास। सुपर मार्केटको भित्र कफी सप छ। फेरि यो तलको सेन्टेन्स पढ्नुहोस् त। सातो सान नो माए नि खारिना सान गा इमास। सातो सान नो माए नि खारिना सान गा इमास। सातोजीको अगाडि कारिनाजी हुनुहुन्छ। सेम यही प्याटर्नमा हामी माएको ठाउँमा मिगी राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। सातो सान नो मिगी नि खारिना सान गा इमास। सातो सान नो मिगी नि खारिना सान गा इमास। सातोजीको दायाँतिर कारिनाजी हुनुहुन्छ। सातोजीको दायाँतिर कारिनाजी हुनुहुन्छ। मिनासान कोरे दो देशका हामीले डिरेक्सन बताउन है, कोही व्यक्ति होस् अथवा वस्तु होस्, डिरेक्सन बताउँदाखेरि चाहिँ जहिले पनि डिरेक्सन सम्बन्धी शब्दहरूको पछाडि के लाग्ने गर्छ? नि पार्टिकल लाग्ने गर्छ है। जस्तै छेउमा, यो पनि डिरेक्सनसँगको शब्द भयो। तोनारी नि, नाका भित्र, डिरेक्सन है, प्लेस भन्नुपर्ने हुन्छ। भित्र, भित्र छ, नाका नि है, माए अगाडि, मिगी दायाँ, उसिरो पछाडि है। यस्ता कुराहरू डिरेक्सनसँग सम्बन्धित कुराहरूभन्दा पछाडि आरिमास र इमास आउँछ भने जहिले पनि के प्रयोग गर्ने? नि पार्टिकलको प्रयोग गर्ने है। है जा मिनासान चुकी किमास। चुकी यौन मान्दे 4 नम्बरमा हेर्नुहोस् त। मिरासान नो उचिवा ओसाका नि आरिमास। मिरासान नो उचिवा, मिराजीको घर ओसाकामा छ। अब हामी ओसाकाको ठाउँमा खोएन नो माए राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। मिरासान नो उचिवा कोएन नो माए नि आरिमास। मिरासान नो उचिवा कोएन नो माए नि आरिमास। मिराजीको घर पार्कको अगाडि छ। फेरि हामी ओसाकाको ठाउँमा गाक्को नो चिकाकु राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है। मिरासान नो उचिवा गाक्को नो चिकाकु नि आरिमास। मिरासान नो उचिवा गाक्को नो चिकाकु नि आरिमास। मिराजीको घर स्कुलको नजिक छ। मिराजीको घर कहाँ छ भन्ने शब्दलाई जापानिज भाषामा बनाएर हेर्नुहोस् त के हुन्छ। मिराजीको घर कहाँ छ? हाई खोदाइ देश। मिरासान नो उचिवा दोको नि आरिमास का? मिराजीको, मिरासान नो उचिवा दोको नि आरिमास का? कहाँ छ? है चुकी गोबानी किमास। 5 नम्बरको हेर्नुहोस् त। मिरासान वा आसोको नि इमास। मिरासान वा आसोको नि इमास। मिराजी ऊ त्यहाँ हुनुहुन्छ। आसोको ठाउँमा खाइगी सिचु राखेर अर्को सेन्टेन्स बनाउँ त के हुन्छ? मिरासान वा खाइगी सिचु नि इमास। मिरासान वा खाइगी सिचु नि इमास। मिराजी मिटिङ हलमा हुनुहुन्छ। फेरि आसोको ठाउँमा एरेबेता नो माए राखेर अर्को एउटा सेन्टेन्स बनाउँ त। मिरासान वा एरेबेता नो माए नि इमास। मिराजी एलिभेटरको अगाडि हुनुहुन्छ। अब मिनासान सिचुमन देश। मिराजी कहाँ हुनुहुन्छ भनेर सेन्टेन्स बनाउनु के हुन्छ?
皆さんはどこにいますか？皆さんはどこにいますか？皆さん質問です。皆さんは今どこにいますか？うちですか？仕事ですか？学校ですか？答えてください。皆さん今日はありがとうございます。またよろしくお願いします。